सखुवाप्रसौनी गाउँपालिकामा किसानहरूले मल नपाएको भनेर अहिले कृषि सामग्री कम्पनी लिमिटेड श्रीपुर वीरगन्जमा आएर दुर्गा पाण्डे हाकिम साहब हुनुहुन्छ, उहाँको कार्यकक्षमा आएर सबैजना उहाँहरू किन मल नपाउने भनेर जानकारी गराइराख्नु भएको छ। गापा उपाध्यक्ष शर्मिला विष्ट लगायतको टोली, पूर्व गापा अध्यक्ष प्रदीप जयसवाल लगायतको टोली आएर मल किन पाएन भन्ने विषयमा जानकारी लिन आउनुभएको छ।
यो पटक पटक खाद उठाइराखेको छ। त्यो खाद प्रत्येक टिपमा 40 बोरादेखि 50 बोरासम्म आफै त्यो राखिराखेको छ। बाँकी खादहरू आफन्तहरूमा बाँडिराखेको छ। जनता कृषक भाँडमा जाओस्। त्यो आजको यो हाम्रो गाउँपालिका उपाध्यक्ष शर्मिला विष्टको पहुँच नपुगेको कारणले त्यो खाद रोकेको छ। यो सुन्नमा के कुरा आएछ गाउँघरमा, त्यो के अरे हाम्रो अध्यक्ष जसवन्त यादव त्यो खाद मल रोकेको छ भनेर त्यो कुरा आएको छ। त्यसपछि सबै किसानहरू आक्रोशमा आएको छ। त्यो केबाट रोकेको छ त्यो कागज हामीलाई चाहियो। हामी कागज चाहियो। त्यो भ्रष्टाचारी गर्न मिल्दैन। त्यो कोडेक सरकारी संस्था त्यो खारिज हुनु पर्यो। तपाईँहरू त्यो के अरे कोडेक संस्थामाथि खाद नदिनुहोस्। हामीलाई यसपालि यो 5 दिन अगाडि हाम्रो एक टिप 200 कति बोरा खाद गयो। त्यो जति आँट्यो त्यति हामीले जनताहरूमा सार्वजनिक एकदम भेला गराएर जति भागबन्टा गरेर आँट्यो त्यति हामी सबैजनालाई दिए। एउटा कुनै किसिमको त्यहाँ विवाद भएन। हामी त्यो एकदम सबैको चित बुझ्दो काम भयो। अब त्यो फेरि 7-8 दिन बित्न लाग्यो, त्यो खाद आज आउँछ भोलि आउँछ। एउटा त दैविक प्रकोपले पानी नपरेको कारणले जनता मर्कामा परेछ, सबै सुक्खा भइराखेको छ। सुक्खा हुँदाहुँदै यहाँको त्यहाँको स्थानीय सरकार जसवन्त यादव त्यो मैले रोकिदिएछु। विभिन्न कुराहरू आइराखेको छ। त्यो केबाट रोकेछ, के प्रमाण दिएछ, त्यसको हामीलाई भरपाई पनि चाहियो।
तपाईहरुको मल हामीले रोक्ने कुरा पनि होइन। मैले म्यामलाई प्रत्येकचोटि भनेको छु कि एकैछिन म्यामसँग पनि हाम्रो धेरै कुराहरू भयो, त्यो दिन पनि कुरा भयो। हामीले कार्यपालिकाको उपाध्यक्ष उहाँ हो, उहाँको सिफारिसलाई हामीले मान्ने हो।
हजुर हजुर
यो कार्यविधिले, यो हाम्रो यो कार्यविधिले के गरेको छ भने उहाँलाई नै दिएको छ अधिकार, होइन? कार्यविधिले उहाँलाई अधिकार दिएको छ, उहाँले हामीलाई नि यो दिनुभयो। अहिले मैले यहाँ उहाँको यो हालेर राखिसकेँ। अब तपाईँको उताबाट के आयो भने नि, अब यहाँ सबैको आयो नि, हेर्नु त पऱ्यो, विवाद आयो। अब यो गाउँ प्रसौनी गाउँपालिकाले युरिया तथा डिएबी मल नगर्न नगराउन भनेर यहाँबाट पालिकाले चिठी लेखेर पठायो।
ल त्यसको फोटोकपी हामीलाई चाहियो।
यो फोटोकपी दिउँला, यो पनि दिउँला, होइन?
हो, फोटोकपी चाहियो।
यो दिइसकेपछि अब हाम्रो यहाँ विवाद भयो। के विवाद भयो भने मेयरले रोक्ने, संयोजकले दिने।
हजुर हजुर हजुर
सिडिओ साहब कहाँ अस्ति म्याम पनि जानुभएको थियो, बिना निष्कर्ष म्यामले पनि अब यो यसो गरौँ भनेर पनि भन्नुभयो। त्यो कोडेक संस्था आएन हामी कहाँ, अहिलेसम्म आएन, मेरो गल्ती भयो भनेर एक दिन पनि आएन भनेपछि म आफ्नो उसबाट किन पछाडि हट्ने भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
ठिक छ, उहाँको पनि अधिकारको कुरा हो। मैले बारम्बार भनेको छु कि हामी संयोजकको कुरालाई मान्छौँ, तर विवाद आइसकेपछि यस्तो विवाद पहिला वृन्दावनमा पनि आयो, गौरमा पनि, गलैयामा पनि आयो, तपाईँको सप्तरी सिराहामा पनि आयो, होइन?
हजुर हजुर हजुर
त्यसपछि त्यो विवाद आइसकेपछि हाम्रो यहाँको संयोजक भनेको हाम्रो अभिभावक भनेको हो त सिडिओ हो जिल्लामा। सिडिओ साहब कहाँ हामी गयौँ, सिडिओ साहबले उहाँहरू दुइटालाई बोलाउनु भयो, वडा अध्यक्षलाई बोलाउनु भयो। बोलाएपछि हामीले त्यो के भने ल ठिकै छ आज रोकौँ, होइन म्याम त निस्किसक्नुभयो, बच्चा थियो रुन लाग्थ्यो, निस्किनु भयो, आजलाई रोक्नुहोस् अनि के अरे यो छलफल गरिहालौँ नि त, त्यसपछि जो कार्यविधि अनुसार नियमअनुसार दिनु होला है भनेर भनिसकेपछि मलाई बारम्बार पनि त्यहाँबाट फोन आइरहेको थियो, किन त्यो रोक्नुपर्छ त्यसलाई किन दिने? मैले भने म कार्यविधिमा टेक्छु, म कार्यपालिकालाई म चिन्दैन, म त कार्यविधिलाई चिन्ने हुँ भनेर भनिसकेपछि आज बिहान 11 बजे हाम्रो उहाँले फोन गर्नुभएको थियो मलाई।
हजुर हजुर हजुर
फोन गरिसकेपछि मैले भने म सिडिओ साहबको कहाँ जाँदैछु, म त्यहाँ कुरा गरेर के हुन्छ भने सिडिओ साहबले के भन्नुभयो भने मेरो तल्लोमाथि किन कार्यविधि अनुसार तपाईँ गर्नुहोस्,
भनेपछि अब
बिल त हाम्रो आइतबारै कटिसकेको छ, कार्यविधि अनुसार गर्नुहोस् भनिसकेपछि अब कार्यविधि अनुसार तपाईँहरूले मल लगेर जाने हो।
अब एउटा कुरा मलाई
उहाँहरूले मल लानुहुन्छ आज।
16 गते
एउटा गाउँ एउटा गाउँपालिका अध्यक्षको चिठीले त्यो खाद रोक्न त्यसरी मिल्छ?
ल खिच्नुहोस्। होइन सर, रोक्न भन्दा पनि
भनेपछि सर अब यो विवाद एकैछिन
होइन, त्यसरी त्यो कुरा
रोक्न मिल्दैन।
सर,
हामीले म्यामलाई बोलाएर सहजीकरण मात्र, तपाईँसँग पनि कुरा भयो, गौरीजीसँग पनि कुरा भयो, सहजीकरण हामीले त हरेकचोटि कुरा गरिरहेको छौँ नि त।
होइन। जब तपाईँलाई थाहा छ, तपाईँको ऐनले भनेको छ, नियमावली भनेको छ, गाउँपालिकाको उपाध्यक्ष त्यो सहकारीको गठन गर्ने, खारिज गर्ने, उहाँले पनि चुनाव जितेको 3 3.5 वर्ष भयो।
त्यो हो होइन, उसले त पाउँदै पाउँदैन, उसले रोक्न पाउँदैन हो।